प्रभुजी आनन्दको योग लिई आफ्नै धाममा अत्यन्त महिमा अद्वैत लीला गरी साकार दिव्य कला भरी थरी थरी प्रेमको महिमा गरी जीवन शक्ति सखीहरू सब मिली हिरा मणिका सरी सुन्दर धाममा अपार महिमा सम्पूर्ण पूर्णै गरी मोती नीलमणि प्रवाल पुखराज सुनका पहाडै भरी चेतन दिव्य कला छ सागर भने अमृत झरे झैँ गरी अमृत झरे झैँ सम्पूर्णै त पूर्ण अखण्ड भूमिभरि नै साक्षात लीला सदा राजको श्याम सखी सबै मिलिजुली आनन्द लीला हुँदा मनमा एक दया उठ्यो धनीजीको, यो सृष्टिहरू पनि क्षणभर स्वप्न गरी लीला क्षणभर स्वप्न सरी लीला गरी वरी फर्केर आउन् भनी आज्ञा यो हुनको किशोर प्रभुको बालक लीलाका धनी अक्षर ब्रह्म भनी भनिन्छ उनी छन् जमुनाजी पारी पनि। पल पल सृष्टि गरेर नाश गरेछन् हाँसी मजा लिई मन श्याम शक्ति सबै गर्नु अनुभव दुख सुख भोगिकन। यस्तो पूर्ण दया गरी धनीजीले आज्ञा दिनुभयो जसै सृष्टि सब बनियो, सृष्टि सब बनियो ब्रह्म अङ्गना बनी आए ती शक्ति तसै। साथै श्याम सर्प लिई प्रभु पनि लीला अपारै गरी श्याम शक्ति सबै मिलिजुली गरे लीला अपारै गरी। 11 वर्षपछि ती श्याम सखी सब वृन्दावनैमा गई जो लीला हुनको सबै पढ्नुहोस् श्री भागवतमै तै। लीला त्रिविधका भए प्रभुजीका यो लोक संसारमा भक्तिको महिमा बढाउन प्रभु पाल्नु भएको यहाँ। नवधा भक्ति गरेर भक्तहरू सब जान्छन् ती वैकुण्ठमा, तसौँ भक्ति अनन्य प्रेम महिमा भनिदिनु भयो गोपीमा। लीलाधार ब्रजमा र वृन्दावनमा गोपिनीका साथमा खेली बाल किशोर रूप प्रभुजी कालमाया योगमायामा। इच्छा पूर्ण भएन शक्तिगणहरूको आयती यस लोकमा माया लोभ घमण्डका पर वश परी भुलिरहेछन् यहाँ। निन्द्रा रूप हो निरञ्जन हुँदा यो स्वप्न साकार भो, स्वप्नदेखि जगाउन सतगुरु तारतमले पाल्नुभयो। तारतम ज्ञान अखण्ड धाम निधि हो, सत्साक्षको सार हो, साक्षात ब्रह्म र ब्रह्मधाम सबको प्रत्यक्ष विस्तार हो। आचार्य गुरु ज्ञानी ध्यानी सबले सत्यधर्मी संसारले ज्ञानी योगी र त्यागी सन्तजन सबै खोजिरहेका थिए। त्यही ज्ञान आज ओ प्रत्यक्ष हुनको सत्सङ्गी भक्ति महा जन्म जन्मको सिद्धि प्राप्त हुन गई पुग्छन् परमधाममा। सत्य त्रेता र द्वापर आदि युगमा जङ्गल गुफामा गई जप तप ध्यान गरेर सिद्ध हुन गई यही 14 लोकमै रही। दुःख सुख भोगी बिताई यही नरमा फेर जन्म लिन्थे अरे। कलीमा श्रीकृष्ण भक्तहरूले अखण्ड प्राप्ति गरे। भक्तिले गरी पाउमा नुही प्रणाम गर्दा प्रणामी भए। तातम मन्त्र जपे अनन्य महिमा बुझ्ने परमधाम गए। साक्षात पूर्ण ब्रह्म कृष्ण रूपमा आएर दर्शन दिए। ज्ञानी ध्यानी र भक्ति।